जो मैले आफ्नो मनमानीले गरेको होइन है, यहाँनिर पर्मिसन लिएको छु मैले घरकोहरूसँग होइन। ल के गर्नु, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा साह्रै बिजोग भएका पानी परेर चाहिँ यस्तो बिजोग हो नि। उहाँको आत्मालाई शान्ति मिलोस्। गएर आएर चाहिँ यसरी चोखिनु पर्छ होइन, भिडियो गर्न मिल्छ कि मिल्दैन भनेर सोधेको छु। अनि पानी परिरहेको छ हाम्रो गाउँमा चाहिँ होइन यति बेला। सो हेलो एभ्रिवान, सेवारो एन्ड नमस्ते, welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू, फेरि पनि हजुरको सानो नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ एकदम सन्चै छु, तर एकदमै दुःखद खबर छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ अनि हामीलाई चाहिँ एकदम हाम्रो गाउँमा भनौँ न, हामीलाई चाहिँ एकदम दुःखद खबर है। अस्ति हामी हस्पिटल धाएको धाएको थियौँ नि, हो त्यो हस्पिटल धाएको धाएको गरेर चाहिँ हस्पिटलमा हुनुहुनेको चाहिँ निधन भइसकेको छ। सो मेरो आफ्नै दिदीको देवर हो क्या, मेरो सोल्टी पर्ने सोल्टी। सो अनि हामीले चाहिँ हिजो हस्पिटलबाट चाहिँ डेड भएर ल्याएको। अनि अलिअलि यसो भिडियो गर्नु पऱ्यो भनेर भिडियो गर्नुलाई चाहिँ म रेडी भइरहेछु। अनि मैले भिडियो चाहिँ मैले आफ्नो मनमानीले गरेको होइन है, यहाँनिर पर्मिसन लिएको छु मैले घरकोहरूसँग होइन, भिडियो गर्न मिल्छ कि मिल्दैन भनेर सोधेको छु। अनि मिल्छ, गर्दा केही हुँदैन भन्दै भन्नुभएको छ। सो त्यही भएर अलिअलि म देखाउँछु के कस्तो छ होइन। तर एकदमै पानी परेर यस्तो बिजोग भइरहेको छ नि, के गर्ने कसो गर्ने भइरहेको छ क्या यहाँनिर। हेर्नु न, पानी परेर है एकदम गाह्रो भइरहेको छ, मान्छेहरू चाहिँ आएको छैन है। अनि यस्तो छ। अनि अब अहिले एकछिनमा मान्छेहरू आउँछ होला, के कस्तो हुन्छ हजुरहरूलाई म थोरै थोरै देखाउँछु। सो अनि अब यस्तो बेलामा भिडियो यसो क्यामेरा ओझ्याउँदै गर्नुपर्ने भएन होइन। सो अनि त्यहाँदेखि अब सर्वप्रथम त हाम्रो सोल्टीको आत्मालाई शान्ति मिलोस्, एकदमै मिलनसार खालको हुनुहुन्थ्यो सोल्टी चाहिँ होइन। मेरो भिडियो पनि पो हेर्छु हेर्छु भन्नुहुन्थ्यो त रूपन सोल्टीले त, तपाईँको भिडियो पनि म हेर्छु त, खै के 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 भन्दै भन्नुहुन्थ्यो क्या। अनि सबैसँग मिल्ने, अब छोराछोरी त छैन, बिहे चाहिँ भएको हो, एकदम मिल्ने खालको हुनुहुन्थ्यो। त्यस्तो मनमा पाप साप त्यस्तो खालको चाहिँ केही पनि हुनुहुन्थेन र एकदम राम्रो मान्छे थियो। तर जन्डिसले अब बारेन, जाडो धेरै खाने त्यही त हो नि, अब त्यस्तै भइहाल्यो। अब उसको लेखन त भावीले सायद त्यस्तै होला, जहाँ हुनुहुन्छ जस्तो हालतमा हुनुहुन्छ एकदम हजुर उहाँको आत्मालाई शान्ति मिलोस् त्यही भन्न चाहन्छु म चाहिँ मेरो व्यक्तिगत तर्फबाट। सो अब के कस्तो हुन्छ म तपाईँलाई देखाउँदै जान्छु है त। धानको सत्यनाश बिजोग भयो साथीहरू, पानी परेर। आमामामामा, यो के हो? धान धान धानै हो यो। आहा, त्यही माथि अब यस्तो दुःख परिरहेको छ, यति बेला झन् यस्तो साह्रो गाह्रो परिरहेको छ, पानी परेर यहाँ के गर्ने कसो गर्ने भइरहेको छ। ओह, हाम्रो अङ्कल त यसरी घाँस काट्दैछ, पानी नभनी यो बाख्रा गोरुले त कति बिजोग बनाउँदो रहेछ त नि। औ के गर्नु, नपालौँ भने पनि नहुने, पालौँ भने पनि दुःख हुन्छ, गाह्रो पऱ्यो गाह्रो पऱ्यो गाह्रो पऱ्यो। अनि लाइन छैन, लाइन हिजो राति नै गएको, चार्ज पनि छैन फोनमा, फोनमा पनि 8% छ। अब भिडियो पनि लिँदैन होला सायद। हाम्रो गाउँ टलक्कै यस्तो छ है हाम्रो गाउँ त। यो चाहिँ हाम्रो घरदेखि अलिक तल गाउँ हो क्या, तल्लो गाउँ।
म चाहिँ यहाँ के भन्न गइरहेको छु भने यो चाहिँ हाम्रो यो लास राखिसकेपछि चाहिँ यहाँनिर उहाँलाई चाहिँ पिण्ड चढाउने काम हुन्छ होइन। यहाँनिर आफ्नो आफन्तले चाहिँ पिण्ड चढाउँछ। पिण्ड चढाउनुको मतलब चाहिँ उहाँले खाओस् भन्ने हुन्छ है। अब उहाँ त कहाँ पुगिसकेको हुन्छ, खान चाहिँ खान्छ कि खाँदैन, त्यही पनि मान्छेले उहिले उहिलेदेखि गरिआएको विश्वासको साथ पिण्ड चढाएको छ हाम्रो सोल्टीलाई।
उहाँको फुपू हो उहाँ चाहिँ। यहाँको साउन्ड चाहिँ अलिक सानो बनाइदिन्छु, म बोलेको मात्रै अलिक ठुलो बनाइदिन्छु। अलिकति ब्याकग्राउन्ड साउन्ड चाहिँ अलिकति नराम्रो टाइपको छ नि त, सो त्यही भएर यस्तो यस्तो तरिकाको हुन्छ हाम्रो लिम्बूहरूको चाहिँ, सायद अरूको पनि हुनसक्छ यस्तो चाहिँ पिण्ड चढाउने चाहिँ।
बनाइदिएको नि। अब जे छ त्यही देखाउँदा त अब हगेको मुतेको सबै देखाउनु पर्यो नि। पानी परेर एकदमै बिजोग भयो अहिले चाहिँ हाल होइन। म चाहिँ यता देखाउनु पर्ला हौ अलिअलि। के छ भोला अङ्कल, ठिक छ? हरि बिजोग भयो। म यता जाउँ त अलिकति। यहाँ पो रह्यो। पानी परेर हरि बिजोग भयो। हरि बिजोग होइन, सत्य बिजोग नि। ए तपाईँहरू पो आउनुभएको, पुरै ऱ्याङकोट लगाएर आउनुभएछ त नि। भिज्नु नि अलिअलि त, कहाँ यहाँ फोन भिज्छ नि त, मान्छेको त के माया हो। हजुर छैन नि, बर्खा लागे जस्तो भयो क्या, मङ्सिर आइसक्यो तर पानी परेर यस्तो बिजोग भयो होइन। आजको दिनमा चाहिँ यसरी पानी पर्नु पर्ने अरे, खै के भएको यस्तो दिन पनि सम्झिँदा पनि मलाई त रिस उठेर पो आउँछ हौ साला। आज चाहिँ यस्तो उग्रिदिए त हुन्थ्यो नि त है, कति आनन्द हुन्थ्यो। पानी परेको छ अब। यहाँ बनाउँदै हुन्छ हाम्रो चाहिँ यसरी, हाम्रो होइन सबैको यसरी बाँसमा त लान्छ नै है। थाम्ने खालको बनाउनु पर्यो है, मान्छे गरौँ न गरौँ छ। भोला अङ्कल
त्यो पनि लेस कि बनाइस।
यहाँनिर कचा हटाउनु त। यही हो। अब चाहिँ यहाँबाट लास निकाल्दैछ है। मान्छेहरू टन्न छ। यहाँनिर चाहिँ छ।
यसो त्यता पनि आऊ।
एकछिन पख्नु न, एकछिन पख्नु ल, एकछिन पख्नु न, आउँछ है, आउँछ, एकछिन पख्नु।
के हौ? कहाँ उता आउँदाखेरि पो छर्नुपर्छ त, यहाँ अहिले छरेर कहाँ हुन्छ त नि?
आफ्नै रीतिरिवाज हाम्रो लिम्बूको रीतिरिवाज अनुसार गरिरहेको।
घुमाउने, डाइरेक्ट घुमाउने हो, घुमाउने हो।
फेसिङ फेसाइको।
हजुर, घुमाएर राख्नु न, अनि त्यहाँबाट राखेर के गर्ने गरौँ न।
ओए ओए ओए, फोन मागेर न यसलाई।
तल्लोपट्टि पनि छैन हौ ठाउँ, यहीँ मात्रै हो क्या राख्ने, यहीँ मात्रै हो, ठाउँ छैन, ठाउँै छैन क्या, यहीँ हो राख्ने। लट्ठी ल्याएको खोइ, लट्ठी कसले ल्याएको खोइ, लट्ठी खोइ, लट्ठी।
म चाहिँ यहाँनिर 3 फन्का घुमाउनु पर्छ है, 3 फन्का कि छोरा मान्छेको 4 फन्का।
पाँच खेमेपा जम्माको मलाबी गिजुम्बा पाँच मलाबी जम्मा कातै मले मंगेना भेरा एनसिंगा भेराङ को इनी सिगी सोसामा माताई मेथा अरे को गुगा क्यो भित्र नानी yok मिकी तेम्नो बसाइ 150 200 भन्दा बढी मिके तेम्ने बुरु पैसा यो वाने बराको धर्मसाल जो उडीमा त्यो जो बिमा तर यो मेन को खेप्सेमो खबरदार को गुगा खिया उनकी सिमने चग्या की भी इनी मंगेना भेरा हेन्सिना भेराङ को कुने खोबान की सिमने चग्या की भी खबरदार कोनेरा गासी हेसुम भ्यारे मुन्दुम बाता सते बातल को योगले लडेनी लदेमो खबरदार। अब बुहारी यता पछाडि आउन सक्नुहुन्छ। को खा त मातो को खातै बाला को कोने की सिमने चग्या की भी खबरदार को फेसुम बिहारे साथै बाता मुन्दुम बातार को यिनी सिकी सोसम माता मेथाको गिलास दिया दिने भक्रोसङ लदेबो खबरदार कोनेर लडिङलो जुत्ता खुट्टामै छ।
खोल्नु त।
कसो गर्नुपर्छ रे? अब यहाँनिर चक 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 चोखियो साथीभाइहरू, पानी परेर साह्रै बिजोग भयो क्या, पानी परेर चाहिँ यस्तो बिजोग भयो नि। पानी परेर हुसे नै हुसे पनि लागेको छ हाम्रो गाउँतिर, गाउँमा चाहिँ। ए पानी त सबै ठाउँ परेको होला हौ, तर पर्न चाहिँ कस्तो जसरी हुन्छ जे गरेर हुन्छ, मान्छे मरिसकेपछि गाड्नु त पर्यो नै साथीहरू होइन। दुःख त सबैलाई छँदैछ होइन। पानी परेर पनि यहाँ कस्तो हालत बनाइदिइरहेको छ। सायद हाम्रो सोल्टीलाई जाने मन थिएन होला, के गर्नु, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा उहाँको निधन भएको छ। अब हुन त अब उहाँको नसिबमा नै त्यही लेखेर आएको होला, सो त्यही पुऱ्याउँदै जानुभयो होला। ठिकै छ, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम मजाले बस्नु होला। उहाँको आत्मालाई शान्ति मिलोस् भन्न चाहन्छु म चाहिँ होइन। अब उहाँको सब परिवारलाई धैर्य धारणको के जाति अरे कामना गर्दछु। सो उहाँलाई सहने शक्ति मिलोस्। अनि पानीले पनि यस्तो, मौसमले पनि यस्तो खराब दिन बनाइरहेको छ, त्यसै त दुःखको दिनमा यस्तो खराब दिन बनाइदिइरहेको। अब यस्तै हो नि, मान्छे एक दिन मरेर जानु छ, सबै जानु छ नि, हामी पनि जान्छौँ कुनै दिन, ढिलो चाँडो मात्रै हो नि त साथीहरू।
यता पनि देखा न, यता यता हामीलाई पनि देखा। ठिकै छ।
यहाँ दाइहरूले पनि देखा कि देखा भन्दै हुनुहुन्छ, ठिकै छ, के ठिकै छ त?
ए हावामा देखा कि देखा चाहिँ भनेन है फेरि।
अनि त्यसै त भन्नुभयो त,
गफ चाहिँ नलगाउ।
लगाउँछ पो त। अनि हाम्रो चाहिँ मलामी गएर आएर चाहिँ यसरी चोखिनु पर्छ। विधि चाहिँ अब सबै देखाउन नसके पनि हल्का हल्का बिचमा देखाएको छु, अलिअलि चाहिँ मैले यसरी बोलेर पनि भनेको छु साथीहरू। अब के कस्तो हुन्छ भिडियो चाहिँ यहीँ एन्ड पनि हुनसक्छ होइन। अब आज चाहिँ म पनि यहीँ बस्छु होला है,
जाँदिन होला यहाँ भ्लग।
जानु होला, केमा जानु हुने
तेरो स्कुटी छैन? खोइ तेरो स्कुटी?
ल्याइन।